विनोद छ नि, विनोद, विनोद के विनोद?
को विनोद?
तिम्रो बोयफ्रेन्ड।
अब के भन्नुभएको?
अब नानी, आजको लागि सरी, यो मरुभूमिमा तिम्रो आमाको मन भत भत पोल्छ, किनभने तिमी सानो हुँदादेखि नै मरुभूमिमा छु। रोयो क्या? आ नरुनी भनेछ, नराउने भनेको थियो। यता हेर न।
सुन्दिनँ मैले, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ, के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। फेरि पनि स्माइल गिफ्टमै आइसकेको छु म यहाँ गङ्गोबु। अब यहाँ चाहिँ मेरो पैसाको बुके रेडी छ। यो चाहिँ बोयफ्रेन्डले गर्लफ्रेन्डलाई पठाएको सरप्राइज होइन, लभ इमोसन मोमेन्ट्स कैद गर्नको लागि हामीले चाहिँ यहाँ चाहिँ पैसाको बुके अर्डर दिएका थियौँ। जहिले पनि हामीले काठमाडौँमा बनायो भने चाहिँ यहीँ नै बनाउँछौँ पैसाको बुके चाहिँ स्माइल गिफ्ट गङ्गोबुमा। भाइ यता हाँस्दै आइरहेको छ, के बनाएर लिएर आयो यार भाइले यार?
हजुर दाइ, मैले यो चाहिँ एकदम यो स्पेसल चिज बनाएर ल्याइरहेको छु।
ए स्पेसल ह्याप्पी बर्थडे बाबु। यहाँ चाहिँ होइन लास्ट बिजी हुन्छ उनीहरू, पैसाको बुके त दिनमा 15-20वटा बनाएको बनाइ हो। तपाईँहरू पनि काठमाडौँमा बनाउन चाहनुहुन्छ भने Gangobu new smile gift and flower सपमा आउन सक्नुहुन्छ, मिलाएर बनाइदिनुहुन्छ टक्क लाएर।
New Smile gift and flower shop
मेरो त्यहाँ रेडी भइसक्यो होइन, ऊ money bouquet ready भइसकेछ।
money
यो लगेर अब म
lily, यस्ता यस्तो लिलीहरू, खतरा लिलीहरू पाउँछ दाइ।
ल यस्तो यस्तो हेर्नु है, यहाँ अब के के पाउँछ है।
हामी लिलीहरू।
तपाईँ आउनु यहाँ टन्नै, जस तपाईँलाई सन्तुष्ट बनाउने काम चाहिँ गर्नुहुन्छ उहाँले, एकदम रिजनेबल प्राइसमा होइन। तपाईँलाई भने जस्तै तपाईँले भनेको जस्तै हरेक किसिमको बुकेहरू यहाँ तयार हुन्छ। अब गर्लफ्रेन्डको रियाक्सन कस्तो आउँछ, यो बोयफ्रेन्डले पठाएको सरप्राइज दिँदाखेरि कथावस्तु के हुन्छ होइन, कस्तो हुन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नु होला। साथै सरप्राइज नेपालभरि दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा मेसेज गर्नुहोस्। हामी नेपालको जुनसुकै कुना काप्चामा पुगेर डड्याममा सरप्राइज दिन्छौँ होइन। के रेडी भइसक्यो, अब हामी यहाँबाट चल्छौँ। अनि एउटा डल पनि लिएर जानु पऱ्यो यहाँबाट होइन, बिहान नै लिएर गएको थिएँ एउटा, अब एउटा भाइलाई थाहा थियो, डल पनि निकालौँ टक्क लाएर। अब हामी यहाँबाट ललितपुर गएर मनसँग मन जोड्ने काम गर्छौँ आज। ल सबै सामान रेडी गरेर हामी अब हिँड्यौँ। बोयफ्रेन्डको माया गर्लफ्रेन्डको लागि। माया भन्ने चिज कस्तो हुन्छ है एलेक्स है? ट्रेजेडी पऱ्यो भने त आमामामा अझै बिना रिजन बोलचाल बन्द नहुँदाको पीडा कम्ता हुन्छ। आमामामामा छटपट छटपट छटपट, कहाँ देखौँ कहाँ भेटौँ, उसको एक झलक देख्न पाए नि हुन्थ्यो होइन। एउटा बल कता गयो, एउटा आवाज मात्रै कानले सुन्न पाए पनि कति आनन्द हुन्थ्यो, त्यस्तो टाइपको हुन्छ होइन एलेक्स? तिमीलाई भएको कि भएन? कम पीडा हुन्छ आमामामा, कति बेला देखौँ कति बेला भेटौँ होइन, लास्ट गाह्रो हुन्छ, लास्ट अति पीडा हुन्छ। अब यो मायाको कोसेली दिँदाखेरिको रियाक्सन हामीले कैद गर्ने हो। आज बिहानदेखि हिँड्या हिँडे हिँड्या हिँडे हिँड्या हिँडे भएछौँ हामी होइन। दुईवटा सरप्राइज सकिसकियो, अब यो एउटा, अनि नुवाकोटको लागि हामी फेरि हिँड्छौँ। मनसँग मन जोड्नको लागि नेपालभरि नै पुग्ने हो। एलेक्सले कतिवटा चारवटा हान्ने भइसक्यो है, होइन त नि? हिजो एउटा, आज तिनवटा हुने भयो। त्यसपछि हामी पछि भेट्छौँ एलेक्ससँग होइन।
एकदम एकदम।
अब हामी लाग्दैछौँ गन्तव्यतर्फ।
गन्तव्य।
हेरौँ अब बहिनी खुसी हुन्छ कि होइन, हाँस्ने हो कि के गर्ने हो होइन, होइन भन्ने हो कि होइन के हो। अब गएपछि केही बेरमा थाहा भइ नै हाल्छ। काठमाडौँको जाम फेरि आज लोत जाम छ, आमामामामा यस्तो जाम छ आज होइन। हामीलाई त्यहाँबाट त्यहाँ आउने 1.5 घन्टा लाग्यो। दुईवटा काम लिएर निस्केर हिँड्यो भने काठमाडौँमा दिन गयो भन्ने बुझे हुन्छ। अब यस्तो सर्टकट भित्री बाटो थाहा भएको मोटेलाई लिएर हिँड्दा त यस्तो छ, म मात्रै हिँड्यो भने त म त हराउँछु। मलाई सिधा बाटो बाहेक केही थाहै छैन। जे होस् अब हेरौँ रियाक्सन कस्तो आउँछ। केही बेरमा हामी लोकेसन पुगेर चट्ट लाएर कैद गर्छौँ। जाँदैछौँ, जानुभन्दा अगाडि पहिला बहिनीलाई कल गर्नु पर्यो। कल उठेपछि अलि सजिलो हुन्छ हामीलाई। हेरौँ
के तपाईलाई एनसेलको डेटा, भोइस वा अन्य कुनै प्याक लिनुपर्नेछ? यदि छ भने घर नजिकको एनसेल पसल जानुहोस् वा
के छ अब।
हेलो।
भूमिका बहिनी
हजुर।
कहाँ छौ?
Thank you.
कहाँ छौ?
हेलो।
कहाँ छौ भूमिका?
म यहाँ कलेजमा छु, को बोल्नुभएको?
ए म दाई हो, तिमीसँग भेट्नुपर्ने काम थियो क्या सानो।
हजुर। ए, मम्मीले भन्नुभयो हो?
अँ हो हो, कहाँ कहाँ आम?
आजै आउनुहुने हो?
म तिमीलाई पहिला कलेजमा आएर भेट्छु अनि
हजुर, म अहिले कलेजमै हो।
ए कलेज कहाँ थियौँ हो?
Rich college.
Rich college कहाँनिर? बालकुमारी कहाँ थियो?
बालकुमारी ललितपुर। हजुर।
त्यो बाटो पारी कि वारी?
कता कुन साइडबाट आउनुहुन्छ त्यसमा भर पर्छ।
हामी अब यता कलङ्कीतिरबाट आउँछौँ।
ए, हुन्छ, त्यहाँ रिच कलेज भनेर लोकेसन हाल्नुहोस् अनि हेरेर आउनुहोस् न ल। म यहाँ कलेज क्लासमा छु अहिले।
ल त्यहाँ आएपछि कल गर्छु, एकछिन बाहिर आऊ है।
हस्, हुन्छ।
ल ल रिच कलेज जाँदैछौँ। मम्मीले भनेको हो भनेर भन्नुभएको थियो, अँ भनेर लगाइदिएँ होइन। अब हेरौँ न माहौल कस्तो हुन्छ। प्रेममा पागल भइन्छ यार, मन आत्तिन्छ होइन एलेक्स, हरेक चिज हुन्छ।
एकदम एकदम
ल अब गएर ठिक पार्छौँ हामी। आइपुग्यो हामी लोकेसनमा, कल गरौँ है। Star girls hostel.
के तपाईलाई एनसेलको डेटा, भोइस वा अन्य कुनै प्याक लिनुपर्नेछ? यदि छ भने घर नजिकको एनसेल पसल जानुहोस् वा *123# डायल गर्नुहोस् या एनसेल एपमा जानुहोस्।
क्लासमा छु भन्थ्यो नानीले।
हेलो।
भूमिका, म यहाँ कलेजको यतापट्टि थिएँ, यो स्टार गर्ल्स,
हुन्छ, म निस्केँ।
हस् स्टार गर्ल्स होस्टेल जाने बाटोनिर।
हुन्छ, म निस्किहालेँ।
हस् ल ल आउँदैछ हाम्रो भूमिका बहिनी। टान टान। अब कथाले कस्तो मोड लिएला त?
म त गाडीभित्रबाट खिच्छ कि क्या होला सर? के के गरौँ?
होइन होला, धान्छ हेर त त्यहाँबाट।
धान्छ।
अँ धान्छ भने त भित्र।
होइन, तपाईँ यतातिर बसेर कुरा गर्नु होइन, उता यस्तो बसेर यसरी गर्दा।
अब कसरी गर्ने गरौँ न। ल है त हामी रेडी हुँदैछौँ। कता भूमिका?
हजुर,
खोइ कता छौ?
म निस्केँ दादा।
ए ल यता, ल निस्किँदैछ नानी। यता यता
के तपाईलाई एनसेलको डेटा, भोइस वा अन्य कुनै प्याक लिनुपर्नेछ? यदि छ भने घर नजिकको एनसेल पसल जानु।
हेलो।
निस्केर उता गएको हो तिमी?
हजुर, कता हुनुहुन्छ हजुर?
यता आउन, यता ठ्याक्क तिमी अपोजिट गयौ के।
ए हो।
अँ यता यता। कस्तो मोड लिने हो। नमस्ते, सन्चै छौ?
हजुर, एकदम।
सन्चै छौ? चिन्न त चिनेनौ। विनोद छ नि, विनोद, विनोद के विनोद,
हजुर, को विनोद?
तिम्रो बोयफ्रेन्ड।
अब के भन्नुभएको?
अब के भन्छ, मलाई त विनोदले पठाएको हो कि, तिमीले मम्मीले भन्यौ अनि मैले अँ भने।
हजुर, हजुरले मम्मीले पठाउनु भएर आउनु भएन?
अँ मलाई विनोद
मामुले मामा आउँदै हुनुहुन्छ नि, मामासँग भेट्नु भन्नुभएको थियो।
होइन होइन, विनोद भाइले पठाएको हो। अनि तिम्रो
होइन, को विनोद?
हो, तिम्रो बोयफ्रेन्ड
जे पाइँदैन भन्नु।
जे पाए त्यही होइन, भोलि बर्थडे हो अरे नि त तिम्रो, अनि त्यो भएर विनोदले गिफ्टहरू पठाएछ।
हजुर। अँ होइन, अँ म जे पाइँदैन भन्नु, म कल गर्छु मामुलाई।
कसम हो, यहाँ हेर न, म अहिले कल गरिदिन्छु विनोदलाई होइन।
बरु कल गर्नुहोस्।
तिमीलाई
मेरो अहिलेसम्म बोयफ्रेन्डै छैन नि, बोयफ्रेन्ड छ भने त म पत्याउँछु।
बोयफ्रेन्ड नै छैन हो र?
अँ जे पाए।
किन पठायो त? होइन हेर न,
अँ हुँदैन, म त फर्किन्छु।
किन फर्किने? गिफ्ट त लिएर जानु पऱ्यो नि त, गिफ्ट त लैजाऊ न।
होइन, अँ नै, म नचिनेको मान्छे कसरी गिफ्ट दिने होला?
अच्छा तिमी बोयफ्रेन्ड विनोद होइन?
मेरो बोयफ्रेन्डै छैन, को विनोद हुनु?
फेरि गफ नहान न।
नढाँट्नु न, भन्नु न।
हो के? अच्छा मलाई त अब दाइ लैदिनु गिफ्ट भन्यो होइन, अनि लिएर आएँ।
होइन, मेरो बोयफ्रेन्डै छैन, कसरी अनि त्यसरी हुन्छ?
कसरी बोयफ्रेन्ड छैन तिम्रो? कलेज पढ्ने मान्छेको बोयफ्रेन्ड हुन्न?
भन्नुहोस् न। अह हुँदैन, मेरो त छैन अहिलेसम्म। मेरो त छैन, कस्तो छैन।
के भन्छ? यहाँ तिमीलाई चिठी नि लेखेछ
अह ए हिजो मामु के अरे मामुले चाहिँ के भन्नुभएको थियो भने, मामुको उताबाट मामा आउँदै हुनुहुन्थ्यो अरे, अनि नानी सामान पठाइदिए भन्नुभएको थियो अलिअलि, अनि आज भेट्नु भन्नुभएको थियो।
हो के? अँ अँ
अनि म त हजुर नै हो भनेर आएको थिएँ कि रङ कोही अरू नै हो कि हजुरले खोज्नु भएको मान्छे?
अच्छा, म होइन, म भिडियो कल गरिदिन्छु नि त।
होइन
कसम हो के? तिम्रो बोयफ्रेन्डले त पठाएको मलाई।
होइन, जे पाए नभन्नुहोस् न,
उसलाई चिन्दैन बोयफ्रेन्डलाई? ल हेर, ल हेर न, एडभान्समा ह्याप्पी बर्थडे।
बोयफ्रेन्डै छैन। Thank you,
कस्तो लाग्यो त बोयफ्रेन्ड?
राम्रो लाग्यो।
अनि अब
कस्तो अत्याइदिनु भयो नि अनि हजुरले।
एकछिन त अत्याउने त हो नि। ल अलि यता आऊ। बोयफ्रेन्डै छैन अरे।
बिचरा।
रुन चाहिँ नराउने भन्नुभएको थियो नि त तपाईँले।
नराम्रो भनेको थियो अनि।
ल चिठी हेर।
Thank you sir.
म मरुभूमिबाट मेरो प्राणभन्दा प्यारी नानी तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। तिम्रो आँखामा कहिले आँसु देख्न नपरुन्, सधैँ खुसी भएको देख्न पाऊँ होइन। नानी तिमी ज्ञानी छौ नानी, अझै ज्ञानी हुनु। नानी तिम्रो हरेक इच्छा आकाङ्क्षा मैले पुरा गर्न सकिनँ होला, त्यसको लागि सरी। तिमीलाई मैले बाचा पनि गरेको थिएँ, मैले सकिनँ नानी। म बाँचुन्जेल तिम्रो सपना पुरा गर्न कोसिस गर्नेछु। नानी आजको लागि सरी। यो मरुभूमिमा तिम्रो आमाको मन भत भत पोल्छ, किनभने तिमी सानो हुँदादेखि नै मरुभूमिमा छु। रोयो क्या? आ नरुनी भनेछ, नराउने भनेको थियो। यता हेर न, अरू पढ्दैछु है। यो मरुभूमिमा आमाको मन भत भत पोलेछ, किनभने तिमी सानो हुँदादेखि नै मरुभूमिमा छु। तिमीसँग बस्न मन हुँदा हुँदा पनि कहिले बस्न पाएको छैन, त्यो मेरो बाध्यता हो। तिमी सानो हुँदा केही होला कि भन्ने डर लाग्थ्यो, आज ठुली भयौ, तर मेरो मनले भन्छ कि ए भगवान्, मेरो छोरीलाई कसैको आँखा नलागोस्। यो मरुभूमिबाट तिमीलाई धेरै धेरै माया अनि धेरै सम्झना छ है नानी। सरी आयुष दाई, मैले धेरै लामो लेखेँ होला, अझै लेख्न बाँकी नै छ। मैले यो कुरा भन्नै पर्छ, ठुलो बाबा अनि मम्मी यो संसारमा नरहे तापनि धन्यवाद दिन चाहन्छु। मेरो नानीलाई हुर्काइदिनु भएकोमा हजुरहरूको स्वर्गमा बास होस्। श्री चम्पापुर स्कुलको सर मिस सबैजनालाई धेरै धेरै धन्यवाद, मेरो छोराछोरीलाई राम्ररी पढाइदिनु भएकोमा।
2 सेमिस्टर फेरि हरिकोले स्कुलको सर गुरुआमा सम्पूर्णमा धेरै धेरै धन्यवाद। 3 अब रह्यो होस्टेल अनि रिच कलेज, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो नानी लगायत सम्पूर्णलाई गाइड गरिदिनु भएकोमा अनि पढाइदिनु भएकोमा, धेरै राम्रो ख्याल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। के भन्छ मम्मीलाई? रोयो नानी त, नराउने भन्दा भन्दा।
Thank you.
रुने होइन, हुनुपर्छ।
बोयफ्रेन्डको लेटर कस्तो लाग्यो? बोय सोझो रहेछ नानी, बोयफ्रेन्ड छैन, धन्नै भाग्न लाग्थ्यो। अनि त आमा रुनु भयो फेरि। कलेजबाट बोलाएको
ए, त्यहाँ सरहरूले के भन्नु भएन?
होइन, बाहिर हामी।
प्र्याक्टिकल हुँदै थियो मम्मी, अनि सरलाई भन्यो अरे अघि।
ए,
उता आमा चाहिँ रुनु भयो, यता नानी नि अब के गर्ने। बर्थडेको अगाडि रोएको, भोलि खुसी हुन्छ। तपाईँ चाहिँ किन रुनु भएको त नि?
अब उसलाई मैले अब अझसम्म त्यस्तो सरप्राइजहरू केही गरेको छुइनँ नि त, सँगै बसेर कहिले पनि मनाएको छुइनँ नि त बर्थडे, अनि त्यही भएर।
नरुनु नरुनु, आमाको मन हो होइन। बिचरा अब मरुभूमिको तापक्रममा तिम्रै लागि सङ्घर्ष गरिरहनु भएको छ होइन। आमाले देखेको सपना चाहिँ पुरा गरिदेऊ राम्रोसँग पढेर होइन। त्यो हो, जति दुःख गर्नुभएको छ सानोदेखि टाढिनुको पीडा उहाँलाई छँदै नै छ। त्यसलाई चाहिँ तिमीले चाहिँ अब खतरा तरिकाले होइन, अब सँगै बस्ने गरेर मेहनत गरेर होइन तिमीले गर्नुपर्छ अब है। केही वर्षपछि छिट्टै आमा छोरी सँगै भएको खबर पाऊँ है। ल बहिनी, ल नरौ नरौ,
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है दाइ, व्यस्त भएर पनि जानुभएकोमा।
Thank you बहिनी, thank you.
भोलि भ्याउनु भन्नुभयो, भेट्दा हुन्थ्यो।
ल है, के भन्छौ मम्मीलाई?
Thank you.
Thank you मात्रै?
म बोल्न सक्दिनँ अहिले।
इमोसनल भएछ ऊ, बोल्न सक्दैन अहिले। ल है,
हुन्छ दाइ।
ल ल ल, आऊ अब त लिन्छौ नि कि।
हस्।
आया ल, ह्याप्पी बर्थडे। अब ट्याक्क रिसेप्सनमा लगेर राख्ने, अनि त्यसपछि ल के छ हेर, भोलि बर्थडे मनाउने है। यो भयो। केक कहाँ छ मोटु? तिमीलाई पिङ्क कलर मन पर्दैन अरे हो, त्यो भएर रेड कलर लिएर आएको। त्यहाँ कलेजसम्म हामी लैदिन्छौँ अहिले, रिसेप्सनसम्म। ल तिमी गाडी फर्काउँदै गर, जाऊँ, हामी लैदिन्छौँ त्यहाँसम्म है। जन्मदिनको धेरै धेरै शुभकामना, राम्रोसँग पढ्नुपर्छ है, आमाले देखेको सपना पुरा गर्नु पर्यो होइन। कस्तो छ पढाइ?
राम्रो छ।
राम्रो छ होला, खुसी लाग्यो। अब युट्युब आयुष स्टेसन हेर्ने भनेपछि हाम्रो भिडियो चाहिँ नहेरेको रहेछ नि तिमीले। ल आयुष स्टेसन भनेर छ युट्युब है।
राख्ने होला अब।
अहिले यहीँ राख्ने, अनि छुट्टी भएपछि लिएर जाने है।
अङ्कल, यो कहाँ राख्ने?
कति बेला लगेर के
उसको भोलि बर्थडे, आमाले गिफ्ट पठाउनु भएको। हामी कहाँदेखि आएको हामी थाहा छ?
कहाँ राख,
हजुर, ए हो,
पोखराबाट आएको।
कति बेला लगेर जाने हो?
अहिले अब माथिबाट आएर।
यो राखिदिनु न त हजुरले।
उता भित्र लगेर राख।
ल तिम्रो सकुशल यहाँ राख्दैछौँ हामीले है।
Thank you uncle.
ल खुसी लाग्यो, राम्रोसँग पढ्ने है। ल एकछिन मम्मीको फोन। हजुर हजुर हजुर,
दाइ, फोटो खिच्नु भयो? तपाईँसँग फोटो खिच्नु न।
ल म खिच्छु ल है। ल ल ल ह्याप्पी बर्थडे है।
ल, खिचेर जानुपर्छ।
ल ल एलेक्स, आज
हजुर, कम्प्लिट, मिसन कम्प्लिट।
दुई ठाउँमा रुवाइयो होइन त?
एकदम एकदम।
बिचरा उता आमा नि रुनुभयो, अनि छोरी यता इमोसनल हुनुभयो, छोरी पनि रोयो होइन।
त्यही त।
अब बहिनीको पढाइ चाहिँ राम्रो रहेछ। अनि यस्तो विशेष दिनहरूमा आफ्नो घर परिवारसँग, आफ्नो बच्चासँग हुन नपाउँदाखेरिको पीडा छुट्टै हुन्छ क्या। त्यो कुराले गर्दाखेरि अब उहाँ चाहिँ फेरि धेरै वर्ष नानीसँग बस्न, नानीसँग भन्दा बाहिर नै बढी बसाइ भएको लेखाइबाट स्पष्ट भयो हामीलाई होइन। अनि यस्तो दिनमा आफ्नो छोरीसँग हुन नपाउँदा मन भारी भएर आउँछ नै। अनि खुसीको आँसु हो यो। मनसँग मन जोड्दै जाने क्रममा धेरै ठाउँमा हामीले खुसीको आँसुहरू पाछौँ, काहीँ हामीले गाली पनि पाछौँ होइन, किनभने हाम्रो स्टोरी नै त्यस्तै हुन्छ, कडा हुन्छ। त्यो कारणले गर्दाखेरि ल जे जस्तो भए तापनि हामी नेपालको हरेक कुनामा गएर मनसँग मन जोड्ने काममा चाहिँ लागिराखेको नै छौँ। तपाईँहरू यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush.station, Ayush station Facebook, इन्स्टामा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। बोयफ्रेन्ड र गर्लफ्रेन्ड भनेर मैले स्टार्ट गरेको थिएँ, तपाईँलाई चाहिँ यो सरप्राइज थियो होइन। आमालाई बोयफ्रेन्ड बनाएको थिएँ अनि छोरीलाई गर्लफ्रेन्ड बनाएको थिएँ। अलिकति फरक किसिमले तपाईँलाई पनि सरप्राइज हानिदिउँ न, हेर्ने मान्छेलाई पनि सरप्राइज हानिदिउँ भनेर यो स्टोरी गरेको थिएँ। आमाको माया छोरीको लागि कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। भोलि फेरि हामी अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई ललितपुर बालकुमारीबाट हामी छुट्छौँ। Bye bye.